हेलो गाइज, म कालुपुङमा यो ठाउँमा चाहिँ भिड लागिरहेको छ। के कारणले भिड हो म तपाईहरुको सामने प्रत्यक्ष रूपले देखाउने छु। त्यहाँ पुलिसहरू पनि आए जस्तो लागिरहेको छ है गाइज है। म तपाईहरुलाई के हो थाहा छैन, त्यहाँ गएर देखाउने छु है गाइज। ल यहाँ मान्छेहरू त धेरै भिड छन्। दाइहरूलाई सोद्धाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि यहाँ गाँजाको तस्करी गाँजा लिएर राखेको छ भन्ने भन्नुभएको थियो। अनि मैले चाहिँ त्यहाँ गएर हेर्ने क्रममा हेर्दा त गाँजाको यस्तो प्याकिङहरू रहेछ है। हेर्न कति मजाले चाहिँ गाँजा प्याकिङ गरेर राखेको अवस्था रहेछ। यो सिमलटारीदेखि माथि खैरी 9 बसौली पिपरामा पर्दछ। यहाँ हेर्छौँ भने हामीले पूर्ण रूपमा देख्न सक्छौँ यहाँ तस्करीले राति चाहिँ आएर चाहिँ यहाँ लुकाएको रहेछ। तिनीहरू चाहिँ सायद पहाडबाट आएर चाहिँ हुन सक्छ। अनि यता लुकाएको, तर चाहिँ बिहान उज्यालो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले तस्करी गरेर चाहिँ रोडमा निकाल्न सकेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँ लुकाउँदाखेरि चाहिँ अनि बिहान पराल लिन आउने व्यक्ति चाहिँ त्यहाँबाट आउँदाखेरि चाहिँ पुरा लोड गर्ने क्रममा त्यहाँ गाँजा भेटिएको कारणले गर्दा स्थानीय प्रहरीलाई बोलाइएको अवस्था यहाँ देख्न सक्छौँ है गाइज हामी। अनि यसरी हेर्दै जाँदा स्थानीय प्रहरीहरू आउनुभएको छ। उहाँहरूले चेक गर्दै जाँदाखेरि चाहिँ यसरी चाहिँ धेरै नै बोरा भेटिएको अवस्था छ। कति केजी हो भन्न सकिँदैन, तर चाहिँ पछि नै थाहा होला कति केजी होला भनेर। हेर्नु त गाइज कस्तो प्रकारले चाहिँ गाँजा गरिरहेको छ, प्याकिङ गरी भइरहेको छ। हेर्नुहोस् है गाइज। गाइज यसरी चाहिँ हामी हेर्छौँ भने यो खैरेनी नगरपालिका बसौली पिपरामा चाहिँ यसरी चाहिँ गाँजा भेटिएको अवस्था छ है। अनि हामी यहाँ हेर्छौँ भने स्थानीयहरूले यहाँ पुरा गाँजा भेटिएको छ र पुलिसहरू पनि बोलाइएको अवस्था छ। खैरेनी नगरपालिका 9 पिपरामा पर्दछ यो ठाउँ। र यो पोरालमा चाहिँ एकदम गाँजा पुरै गाँजा नै गाँजा लुकाएर राखेको छ। एकदम प्याकिङ पनि कति सही पाराले प्याकिङ गरेको रहेछ यिनीहरूले है। र हामी यसमा हेर्दै जाँदाखेरि चाहिँ यति नै प्याकिङ गाँजा देख्यौँ। यसरी हेर्नुहोस् गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। साँच्चै नै स्थानीयहरूले पुरा भिड लाग्दै एकदम हेरिरहेको अवस्था छ। हेर्नुहोस् गाइस, बापरे बाप कस्तो। अनि साँच्चै नै यस्तो प्याकिङ गरेको छ। कति प्याकिङ गर्नमा पनि कति मेहनत लाग्यो होला। एउटै बोरा पनि यहाँ कति केजीको बोरा देखिएको थियो यहाँ चाहिँ है। अनि यो सिमलटारी खैरी 9 पिपरामा पर्दछ। तपाईँले स्थानीयहरूको भिड पनि देख्न सक्नुहुन्छ यहाँ। यसरी प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ र तपाईँहरूलाई म देखाउँदैछु। यसरी चाहिँ हामी यहाँ देख्दै गर्दा गाँजा एकदम धेरै नै थियो। र स्थानीयलाई यहाँ चाहिँ मैले सोद्धा र जग्गा जो धनी छ त्यसलाई पनि मैले सोधेको थिएँ। र सोध्ने क्रममा अनि राति 8 बजीसम्म चाहिँ यो जसको जमिन छ त्यसले चाहिँ 8 बजीसम्म राति काम गरेको भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्थ्यो। र अनि जति पनि तस्करी व्यक्तिहरूले चाहिँ राति 8 बजी उनीहरू जो काम गरेर गइसकेपछि उनीहरूले राति चाहिँ माथि पहाडबाट चाहिँ लिएर आएको हुनसक्छ। लिएर आउँदै गर्दाखेरि यहाँ उज्यालो भएको कारणले गर्दा यो पोराल टम्बुमा लुकाएको जस्तो लागिरहेको छ। अनि जो जग्गा धनी थियो त्यो व्यक्तिले चाहिँ के देखेको छ भने त्यो पोराल चाहिँ अर्कै व्यक्तिलाई बेचेको कारणले गर्दा त्यो मान्छे चाहिँ अनि लिनु आएको थियो। र त्यो पोराल अनि लोड गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ अचानक चाहिँ गाँजा भेटिएको छ है। अनि त्यहाँ चाहिँ एकदम सिलप्याक गाँजा भेटिएको कारणले गर्दाखेरि चाहिँ फेरि चाहिँ प्रहरीलाई, स्थानीय प्रहरीलाई उहाँले बोलाउनु भएको छ। अनि साथै अनि त्यो प्रहरीलाई बोलाउँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ तस्कर गर्दाखेरि 1 केजी नै अनि 20-25 केजीको चाहिँ हामीले त्यहाँ प्रत्यक्ष रूपमा देख्न सकेको, तर चाहिँ अनुमान चाहिँ 20 केजीको जस्तो लाग्यो। मैले पनि त्यसमा देखेको थिएँ। अनि यसरी चाहिँ हामी एकदम यो तस्करी चाहिँ हामीले अनि हुनसक्छ माथि पहाडैबाट आएको हो, तर चाहिँ कसले ल्यायो त्यो हामी प्रत्यक्ष रूपमा देख्न सकेका छैनौँ र हुनसक्छ अब कसले ल्यायो, जसले पनि ल्याएको भए अनि एकदम यो ठिक होइन। किनभने यस्तो गाँजाहरूले धेरै व्यक्तिहरूले आज हामी नेपालमा हेर्दछौँ भने धेरै व्यक्तिहरूले चाहिँ गाँजाको नसा अनि ड्रग्सको सेवन अनि गर्दाखेरि चाहिँ नेपाली नै एकदम बिग्रेको अवस्था छ र हाम्रो देशमा युवा अवस्थालाई चाहिँ अझै यो देशको निम्ति चाहिँ खटिनुपर्ने ठाउँहरूमा उनीहरूको निम्ति एकदम युवा जागरुक भएर अनि एकदम देशको चाहिँ सान बनाउनु पर्ने ठाउँमा चाहिँ विशेष गरेर यो अनि गाँजा युवाहरूले गाँजा ड्रग्सहरू चाहिँ खाँदाखेरि चाहिँ अब एकदम यो चाहिँ नराम्रो र युवा अवस्था बिग्रिने अनि त्यो अनि क्रम देखिन्छ। तर जसले पनि यो कार्य गरेको छ त्यसले चाहिँ विशेष गरेर यो चिज कार्यहरू चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। किनभने युवा शक्ति नै देशको चाहिँ एउटा धन हो। तपाईँहरूले चाहिँ यो चिजलाई चाहिँ यस्तो नगरिदिनु होला, किनकि हामीले गाँजा तस्करी हरिहरि खान्छौँ भने साँच्चै नै त्यो चिज राम्रो होइन। किनभने गाँजाले चाहिँ अनि धेरै व्यक्तिहरूलाई चाहिँ बिगार्ने गर्दछ। त्यस कारणले चाहिँ तपाईँहरू पनि यो कामहरू चाहिँ नगरिदिनु होला। म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, यसो चाहिँ नगरिदिनु होला, किनकि अनि गाँजा तस्करीहरूले धेरै नै अनि पैसा त कमाउँदछन्, तर त्यो युवा अवस्थालाई चाहिँ एकदम बिगार गर्दछ। अनि जसले पनि गर्यो अनि त्यो नगरिदिनु हुन म अनुरोध गर्दछु। हस्त, धन्यवाद।